हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? म सचिन थापा आएको छु फेरि पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर। आज चाहिँ हामी रियाक्ट गर्न गइरहेको छ एउटा मुभीको ट्रेलर आएको छ, मालती मंगले भन्ने। जे होस्, अब ट्रेलरमा कस्तो छ के छ हेरेर मात्र थाहा हुन्छ। जसमा हुनुहुन्छ विजय बराल, वर्षा रावत, मेक्सम गौडेल र प्रकाशजी भनेर लेखिएको छ। आउनुहोस्, सँगै बसेर हेरौँ भिडियो। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भनेर अब चाहिँ हामी सुरु गर्दैछौँ यो video.
Entertaining the nation.
OSR Digital.
यस्तो फिल्म त मैले ठुलो हलमा हेर्ने औकात राख्छु।
हिजो तेरो दाइले अप्सरा भेट्यो।
ठ्याक्कै दाजुभाइ जस्तो देखिरहेको छ।
त्यो त महेशकी बहिनी हो।
आजदेखि तेरो भाउजू।
अझ आफूले माया हार्ने मान्छे होस्। आहा।
केटीको मनभित्र छिर्नभन्दा अगाडि त्यसको कोठामा छिर्ने हो। मर्दले ढिलो गर्दैन।
हाम्रो कमलीको
मर्दले ढिलो गर्दैन भने अर्काको घरभित्र पसेर।
म के गरौँ भाउजू?
केही झुटो बोलेर ल्याएकोस् कि माया बसेर ल्याएकोस्?
माया बसेर।
माया हो भने आमालाई मारेर बस्छ न।
बिचराको अनुहार हेरेर त भनेको क्या त। अनुहार त राम्रो छ त्यो पनि।
अनि त्यो बेङ्गाले ल्याएको चुरा टिका नि किनिदिन्छ?
किनिदिउँला।
अनि बनारसी साडी?
सोचौँला। के को औँसी के को पूर्णिमा, मेरो बुढी सधैँ चन्द्रमा। के को औँसी के को पूर्णिमा।
वाह।
अब राम्रो खानदान भएकालाई पो छोरो खानदानै गतिलो नभएलाई के को छोरा?
यो गाना चाहिँ क्याची रहेछ।
छोरी नै ठिक छ भो। बुढेसकालमा ज्वाइँको पैसाले पालिन्छ नि।
साइड लागियो भने साइड हिरो भइन्छ, मेन हिरो हुन सिक।
मालतीको खुट्टा ढोगेर यसले माफी माग्नुपर्छ।
रक्सी खाएर रातभरि को कोसँग झगडा गरेर नाक फुटाएर आयो।
नाक फुटाएको देख्यो, नाक काटेको देखेनौ?
मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै छौ हर।
मैले तिमी बाहेक कसैसँग सिरानी साटेको छैन मंगले।
के को औँसी के को पूर्णिमा, मेरो बुढी। अब रातारात केरा काटेर यज्ञ बसाउँछ यो हरिले। हरि सम्झेको होलास्। हुरी हुँ म, हुरी।
बाबा, वैशाख 25 मा, मे 8 गते, वैशाख 25 मे 8 गते आउँदै रहेछ यो चाहिँ भिडियो। अब ट्रेलर चाहिँ अलिकति राम्रै नै लाग्यो, एउटा गाउँले समाजको एउटा मुभी जस्तो देखियो। त्यसमा चाहिँ केटी मन पराएर बिहे गरेको, अनि दुईजना साथी जो मिल्ने साथी पछि झगडा गरेको, त्यो मतलब केही विवाद भएर होला सायद, अनि त्यही बुढाबुढीको बिचमा अनबन भएको, मतलब अब ऊ सिरानी साटेको भन्ने कुरो पनि छ, अलिकति मतलब मिसअन्डरस्ट्यान्डिङहरू भएको होला, या कसैले नाक काटिएको, नाक फुटेको होइन, नाक काटिएको देखेनस् भनेर पनि एउटा त्यहाँ डाइलग थियो, जसले मतलब इज्जत फालिएको या कसैले उसको इज्जतमाथि एउटा दाग लगाउन खोजेको जस्तो चाहिँ देखियो। ओभरअल मुभी चाहिँ एउटा गाउँले पाराको, गाउँले समाजमा जस्तै नेपालीमा भनौँ न, टिपिकल नेपाली मुभी जस्तै खालको जस्तो देखियो। अब एक्टिङ त अब विजय बरालजीको एकदम बवाल नै छ, तपाईँहरूलाई थाहा नै छ। प्लस अब मेक्सम गौडेलजीको पनि लास्टमा त्यो हुरी हुँ, हरिको हरि हो सोच्यो होला, हुरी हुँ म भन्नेवाला त्यो डाइलग खतरा लाग्यो मलाई चाहिँ होइन। वर्षाजीको पनि राम्रो छ एक्टिङ ओभरअल ट्रेलर हेर्दाखेरि चाहिँ। जे होस्, फिल्म राम्रो होला भन्ने आशा गरेको छु।
जे होस्, हलमा गएर सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। वैशाख 25 गते, मे 8 तारिकमा आउँदै रहेछ यो मुभी चाहिँ। जे होस्, राम्रो छ होला जस्तो मलाई फिल भइरहेको छ। अब यति भन्दा भन्दै यो भिडियो पनि सकिसकेको छ। अब पनि म फेरि बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हस्त, नमस्ते, बाई बाई।